फिल्ममा देख्नुहुनेछ।
अर्को फिल्ममा देख्न पाउनुहुनेछ। अब कालीबुढी आउँदैछु। हाम्रो यो जिसिम टू चाहिँ नि
खेलै खतम।
यो उमेर आएर तिमीसँग कसले बिहा गर्छ? छ ल बाबु रमेश, ल यता आऊ त बाबु। छ, अलिअलि छ, हजुर हजुर।
थोरै थोरै कमेडी छ।
के हेरेर हिँडेको बाटोमा आँखा देख्दैन?
मैले आफ्नो छोरा हुन्छ त भने के भने है।
अनि सबै कुरा मिल्छ नि आमासँग।
फेस पनि मिलाएको।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो ज्यानै दिने। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। Thank you. नमस्कार, म प्रेम परियार। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र यसमा एकदम राम्रो राम्रो भिडियोहरू आउने गर्छ र तपाईँहरूले फर्स्टमा हेर्नुको लागि सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनलाई पनि दबाउनु होला र जति पनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much.
यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी र उज्जवल भविष्य टिभीमा आज पनि आइसकेको छु म उमेश खड्का र आज चाहिँ म एउटा स्टुडियोमा छु, जुन स्टुडियोमा जिस्म टूको डबिङ भइरहेको छ र भित्र गएर हामी खिच्नेछौँ अनि फिल्मको नायक नायिकाहरूसँग पनि केही प्रश्नहरू गर्नेछौँ अनि सोध्नेछौँ। हेर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
के हेरेर हिँडेको बाटोमा? ओके, के हेरेर हिँडेको बाटोमा? आँखा देख्दैन? ओके, हिँडेको आँखा सुरु स्टार्ट। ओके, के हेरेर हिँडेको बाटोमा आँखा देख्दैन?
भर्खरै डबिङ सकेर निक्लिनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
हजुर, एकदमै रमाइलो भइरहेछ।
खुसी लागिरहेछ?
हजुर, एकदमै।
यहाँको डेब्यू हो कि के हो?
हजुर, त्यस्तै भन्नुपर्छ। हजुर हजुर।
यसमा एकदम हामीले डबिङ कार्यहरू हेरिरहेका थियौँ, धेरै भइरहेको थियो।
हजुर हजुर।
कस्तो हुँदो रहेछ क्यामेरा अगाडि फेस हुनु र डबिङ गर्नुमा कतिको फरक?
खै कस्तो फरक भन्नाले फरक त्यस्तो पाएन मैले। एकदम अब डबिङ गर्दा पनि जे हो हामी सुटिङमा भइरहेको हुन्छ त्यही गर्ने त हो होइन। त्यसैलाई अलिकति जस्तो त्यहाँ नमिलेको कुराहरूलाई मिलाउने हो, सो त्यस्तो डिफ्रेन्स छैन, सजिलो, इजी, रमाइलो।
राजु गिरीले निर्देशन गरेको फिल्म भन्ने बित्तिकै धेरै चाहिँ बेड सिनहरू हुने, उत्ताउलो खालका दृश्यहरू हुने चाहिँ मान्छेले एउटा सोचै छ दिमागमा है, यसमा चाहिँ कतिको छ यस्ता सिनहरू?
हजुर, त्यस्तो चाहिँ छैन। होइन, मतलब छैन, मतलब छैन भन्न पनि मिल्दैन, छ छैन त्यो अब के छ के छैन त त्यो फिल्ममा भएको कुरा त हामीले भन्न मिल्दैन नि त बाहिर होइन, जे पनि हुनसक्छ।
अहिले छैन भनेर पछि धेरै भयो कि
अब हुन त फर्स्टमा के थियो भन्ने कुरा जिज्ञासा उहाँहरू धेरैजनाले मलाई के सोध्नु भएको थियो भने फर्स्टमा त यस्तो यस्तो छ, सेकेन्ड यस्तो भयो, किन यस्तो गरे भनेर मलाई क्वेसन गर्नुभयो क्या। त्यो क्वेसनै छैन यहाँनिर, एकदमै डिफ्रेन्स छ, बस डिफ्रेन्स छ, यति नै बुझिदिनु होइन। डिफ्रेन्स भनेपछि कस्तो होला त भनेपछि चाहिँ एकदम हलमा लागेपछि नै हेर्नुपर्ने हुन्छ, एकदमै डिफ्रेन्स के मतलब भने नि त अब त्यहाँ कस्तो छ के छ भन्ने कुरा मलाई के सोधिरहनु भएको थियो भने फर्स्टमा यस्तो छ, फर्स्ट यस्तो पनि भयो, किन यस्तो गरे होइन, त्यस्तै भयो त नगर्नुपर्ने पनि हो होइन, टोटल्ली डिफ्रेन्स छ, एकदमै हेर्नै पर्ने हुन्छ। सो हल छ
भनेपछि फिल्म रिलिज भएपछि हेरेपछि त थाहा हुन्छ।
एकदमै एकदमै एकदम डिफ्रेन्स छ।
हस्, thank you.
Okay.
नभेट्दा कहाँ भेटौँ कहिले भेटौँ भनेको, नभेट्दा कहाँ भेटौँ कहिले भेटौँ भनेको, नभेट्दा कहाँ भेटौँ कहिले भेटौँ भनेको, भेट भएपछि त ए हाँसेको रहेछ। खेलै खतम। गरौँ त अलि हतारै भन्ने होला नि, गरौँ त भनेर ट्याक्क तान्ने। सायद तिम्रो।
एकैछिन थोरै है रोके है।
हजुर, हस् हस् हस्, धन्यवाद।
यहाँलाई स्वागत छ। यहाँको शुभ नाम,
मेरो नाम चाहिँ रमेश विश्वकर्मा हो।
कता बस्नुहुन्छ?
म पोखरा लेखनाथ छ सर मेरो घर। एकछिन है सर।
धमाधम डबिङ भइरहेको छ, खुसी लागिरहेको होला आफूले चाहिँ अभिनय गरेको मुभी कहिले आउँछ भन्ने पनि भइरहेको होला,
हजुर हजुर, त्यसकै लागि प्रिपेरेसनमा डबिङ भइरहेको छ त्यस।
भइरहेको छ।
हजुर।
चाहिँ क्यामेरा अगाडि फेस भएर एक्टिङ गर्दा अनि डबिङ गर्दा कस्तो अनुभूति हुँदो रहेछ अलिकति बताइदिनु।
तपाईँ कस्तो छ भने सर, अब क्यामेरा अगाडि चाहिँ स्क्रिप्टहरू याद गर्नु पऱ्यो, त्यो फिलिङ्स निकाल्नु पऱ्यो होइन, सबै कुराहरू क्लाइमेक्स सबै मिलाउनु पर्दा अलिक गाह्रो जस्तो लाग्छ। डबिङमा जे सजिलो नै छ, सजिलो छ सर।
सजिलो छ। राजु गिरी भन्ने बित्तिकै चाहिँ के कुरा आउँछ भन्दाखेरि बेड सिन अनि अलिकति चाहिँ के भन्छ अब त्यो नाङ्गिने टाइपको होइन, बेड सिनहरू बढी राख्नुहुन्छ भन्ने छ, यो फिल्ममा चाहिँ छ कि छैन?
सर यो फिल्ममा जस पहिलाहरूको मुभीभन्दा त फरक नै छ होइन। अब स्क्रिप्टले के माग्छ, स्क्रिप्टले मागे अनुसार दिनु नै पर्छ होइन। जस पहिला उहाँहरूले गरेको भन्दा फिल्मभन्दा धेरै राम्रो छ, फरक अलिक फरक टाइपको छ। बेड सिन नहुने होइन, बेड सिन पनि छ, जस पच्दो टाइपबाट छ यसमा यो फिल्ममा।
यो मुभीबाट डेब्यू गर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि क्यामेरा अगाडि फेस हुनुभएको थियो कि पहिलोचोटि हो नि?
यो मेरो फर्स्ट टाइम हो सर, पहिलोचोटि हो सर।
जुन सुटिङमा नि हरेक कुराहरू भइरहेको हुन्छन् है, तपाईँलाई रमाइलो चाहिँ के सुटिङ हुँदाहुँदै चाहिँ एउटा बिर्सिन नसक्ने क्षण हुन्छ नि, केही त्यस्तो छ भने सुनाइदिनु।
एकदम राम्रो कुरा गर्नुभयो सर। यो पल मलाई कस्तो छ भने जुन अब म त फर्स्ट डेब्यू गरेँ होइन, सबै कलाकार काठमाडौँ पोखरा सबभन्दा फर्स्ट टाइम त कस्तो लाग्यो भन्दा सबै कलाकारसँग एउटा भेट्ने मौका भयो होइन। यसमा राम्रो राम्रो कलाकार हुन्छ, शारदा गिरी हुनुहुन्छ, सुरवीर बा पण्डित हुनुहुन्छ होइन, अनि त्यसपछि लिएर प्रज्वलदेखि लिएर रिचर्ड रसाइली, नमिता खड्का, रेजिना भण्डारी, अनि एकदम राम्रो राम्रो कलाकार हुनुहुन्छ। अनि त्यस पछाडि अब त्यसमा एक्सन छ, कमेडी छ, दामदार सबै कुरा, अनि मदन सिटौला हुनुहुन्छ। यो कस्तो भयो भन्दा यस्तो एउटै फ्यामिलीमा रहेर काम गरेको जस्तो फिल भयो कि मलाई चाहिँ। एउटा कुनै दिन मनमुटाव हुन्छ नि त, कसैसँग मनमुटाव भएन, जहाँ गयो सँगै गयौँ, खायौँ सँगै खायौँ, अब काम गऱ्यौँ सँगै काम गऱ्यौँ, गर्दाखेरि एकदम एउटै फ्यामिलीमा रहेर काम गरेको भएर यो पलमा अबका दिनमा यो मौका यो चान्स आउँछ या आउँदैन जस उहाँहरूसँग भेट्ने, तर एउटै फ्यामिलीमा रहेर काम गर्दा आनन्द एकदम एकदम रमाइलो, मैले भुल्नै नसक्ने यो पल चाहिँ त्यसरी भयो सर।
यसो झट्ट हेर्दाखेरि ज्यान पनि खत्रै देखिन्छ, जिम त पक्कै पनि जिमै गएर ज्यान फुलाएको होला होइन। अब फिल्मकै लागि चाहिँ यो ज्यान बनाउनु भयो कि योभन्दा अगाडि नै पनि जिम गर्नु?
हजुर हजुर, जस होइन सर, मेरो आफ्नै फिटनेस सेन्टर छ, जस मैले गर्न त गरेको पहिल्यैदेखि यो जिम गरेको छ। बिचमा कस्तो भन्दा डाइट ब्यालेन्स एक्सर्साइज त्यस्तै कम भयो बिचमा स्टार्टिङ र तपाईँको यो फिल्मको लागि भने मैले 12-13 किलोको वेट घटाएको छु सर होइन। जस तपाईँहरूले पनि देख्नुहुन्छ होइन, स्टार्टिङमा कस्तो थियो, पछि आएर चेन्ज गरेँ, अहिले त तपाईँको 17 केजी वेट लस भइसकेको छ मेरो होइन। जस यो फिल्मको लागि भनेर पनि मैले जस फिजिकल्ली अनि तपाईँको अब एक्सर्साइजदेखि लिएर डाइट प्लानिङहरू सबै गरेँ, जस राम्रो गरेको छु सर यो फिल्मको लागि भनेर नै गरेको।
हामी बाहिर बसेर पनि हेरिरहेको थियौँ, डबिङ कार्य धमाधम भइरहेको थियो, मजाले हाँसिरहनु भएको थियो है। एकचोटि त पनि हाँसो, एकचोटि सुनौँ न।
त्यही त नि सर होइन, त्यो मुभमेन्ट नै त्यस्तो, स्क्रिप्ट नै त्यस्तो थियो, त्यही भएर हो जस।
तपाईँ धमाधम डबिङमा हुनुहुन्छ, थोरै टाइमले यसको लागि सरी भन्न चाहन्छु। अनि
होइन सर, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँहरूले नै अब हाम्रो अब भनौँ न हाम्रो मिडियामा अब हामीले नै प्रमोटको लागि हो, तपाईँहरू आइदिनु भयो, त्यसको लागि तपाईँहरू यो उज्जवल भविष्य टिभीलाई एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। व्यस्ततामा पनि तपाईँ आएर टाइम निकाल्नु, मान्छेले चाह्यो भने जे पनि सकिन्छ होइन। अब तपाईँको लागि यो टाइम तपाईँले माग्नुभयो, एकदम म एकदम खुसी छु तपाईँहरूको टिमदेखि नै होइन, एकदम खुसी छु सर।
हस्, thank you.
ल हस्, thank you sir.
बो यो उमेर आएर तिमीसँग कसले बिहा गर्छ? कण्ठ भन्दा नि जति जान्छ त्यति लिनु होइन। एकचोटि सुनौ ल, ल्याउँ तँलाई जसलाई मनपर्छ के भनेको थियो अरे, फेरि ल्याउँ त एकचोटि सुनौ ल्याउँ ल। अनि हामीले के भनेका छौँ त, तँलाई जसको सरी के भनेका छौँ त, तँलाई जसलाई मनपर्छ त्यसैलाई बिहा गर्न। हस्। ल हजुरहरूलाई पनि दुवैजनालाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद।
जिस्म टूको चाहिँ डबिङमा धमाधम डबिङ गरिरहनु भएको छ, कस्तो भइरहेको छ?
हुन त म आज आएँ, अब अरू त के भइरहेछ मलाई कसो कसो भयो त्यति त थाहा भएन, जे होस् भइरहेछ, अब मैले पनि गरि नै राखेको छु, जे होस् राम्रो छ।
हजुर, तपाईँ आजकल चाहिँ धेरै कमेडीमै देखिन थाल्नु भएको छ, कमेडी धेरै गर्नुहुन्छ, यसको पनि हामीले अलिकति डबिङमा पनि हेरे धेरै कमेडी छ, यसमा पनि धेरै कमेडी नै मिसावट छ कि के छ?
अब कमेडी अलिअलि खासै त राख्न परिहाल्यो ठाउँ ठाउँमा, अलिकति राम्रो होला कि भन्ने हिसाबले होइन, छ अलिअलि छ।
थोरै थोरै कमेडी छ।
हजुर हजुर।
तपाईँको यसमा के भूमिका रहेको छ अलिकति थोरै बताइदिनु न।
मेरो यसमा हाम्रो हिरोको आमाको भूमिका रहेको छ। अनि हिरो हाम्रो रमेश विश्वकर्मा, प्रोड्युसर पनि उहाँ नै हो। जे होस् उहाँको आमा हुन पाएकोमा पनि मलाई खुसी लागेको छ।
अनि यतै हुनुहुन्छ होला, बोलाउनु न एकचोटि।
ए छोरा पनि आउनुभएको छ ल, बाबु रमेश ल यता आऊ त बाबु।
हजुर आमा,
ए मेरो छोरा यही हो नि, यही हो नि।
मेरो आमा।
तपाईँहरू दुईजनाको त फेस पनि मिल्दो रहेछ, साँच्चैको आमा छोरा त होइन नि,
ल अनि नमिली आफ्नो छोरा हुन्छ त भने के भने है।
अनि सबै कुरा मिल्छ नि आमासँग, ड्रेस पनि मिल्यो आज त।
ड्रेस पनि मिलाएको रहेछ आज, सल्लाह गरेर मिलाउनु भयो कि आज डबिङमा एक्कासी मिलेको यो?
यो भाग्यले मिलाएको मेरो सौभाग्य हो।
यो हाम्रो अब हाम्रो यो पहिलादेखि मिलेर आएको भएर नै मिल्यो हो नि त, होइन र?
हस्, यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै चाहिँ फिल्मको शुभकामना छ।
हस् हजुर, हजुरहरूलाई पनि हाम्रो दुवैजनाको आमा छोराकै तर्फबाट मोरी मोरी धन्यवाद।
धन्यवाद छ।
हाम्रो उज्जवल भविष्य टिभीलाई र सम्पूर्ण उज्जवल भविष्य टिभी हेरेर बस्ने हाम्रो सम्पूर्ण महानुभावलाई हाम्रो हृदयदेखि नै नमस्कार। अब कालीबुढी आउँदैछु, हाम्रो यो जिसिम टू चाहिँ नि हेरिदिनु होला भन्ने अनुरोध गर्दछु।
आमा छोराको कस्तो भूमिका छ जिसम टू हेरेपछि थाहा हुन्छ।
जिसिम टू हेरेपछि थाहा हुन्छ हाम्रो आमा छोरा कस्तो भूमिका छ र अनि हजुरहरूले कुनै गल्ती कमजोरी केही भएछ भने औँलाइदिनु होला र हामी अरू अरू फेरि गर्दाखेरि अझै सुधार्ने मौका पाउनेछौँ भन्दै हजुरहरूलाई मुरी मुरी हृदयदेखि नै धन्यवाद दिँदै नमस्कार गर्छु।
आमा छोराको जोडीलाई फेरि अर्को फिल्ममा देख्नुहुनेछ।
ल अर्को फिल्ममा देख्न पाउनुहुनेछ र हजुरहरूको माया चाहिएको छ, प्लिज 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 हेरिदिनु होला। धन्यवाद, नमस्कार।
छोराले के भन्ने हो छोराले?
मेरो पनि त्यही हो, आमासँग खेल्नु नै मेरो एकदम ठुलो सौभाग्य हो। सबै कुरा कम्बिनेसन मिलेछ। यति राम्री आमा पाएको छु, यति पपुलारिटी आमा पाएको छु, आमाको आशीर्वाद लागोस् र फेरि अर्को फिल्ममा पनि यसरी नै आमा छोरा बनेर खेल्न पाइयोस् भन्ने मेरो एकदम ठुलो धोका छ। यही नै हो, फिल्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
हस्, thank you.
हस्, thank you.
हस् हजुर, हस् हस्, धन्यवाद।